मेरो नाम साइमन राई हो र म कालिम्पोङ डिस्ट्रिक्ट जलढकाबाट। र
अनि साइमन, अहिले जब पाएर कस्तो फिलिङ भइरहेछ तिमीलाई?
एकदम सर, एकदम खुसी लागिरहेछ। आफ्टर लङ टाइम है, धेरै स्ट्रगल थियो। त्यो स्ट्रगल बादमा अब रिजल्ट आउँदा त एकदमै खुसी लागिरहेछ।
यो ड्रिमको पछाडि चाहिँ तिम्रो के कसैको सपोर्ट छ कि के थियो?
मेरो एकदम भन्नुपर्दा मेरो फ्यामिलीहरूले स्ट्रगलिङ मोमेन्टमा एकदम सपोर्ट गर्नुभएको छ, मेरो आमा बाबाले। र रोड म्याप चाहिँ स्टार्ट मैले द्रोणासबाटै गरेको हो है। यहाँबाट टिचर्सहरूले मलाई रोड म्याप देखाइदिनु भयो, कसरी प्रिपेयर गर्नु, कहाँबाट प्रिपेयर गर्नु, अनि त्यही थ्रुबाट, त्यही बाटोबाट म प्रिपेयर गर्दै गर्दै गएर चाहिँ आज यहाँसम्म आउन सफल भएको।
Hello, welcome to online platform of the Dronas. र द द्रोणासको अनलाइन प्लेटफर्ममा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। भनिन्छ, कोसिस गर्नेको कहिले पनि हार हुँदैन। त्यस्तै कोसिस गर्ने विद्यार्थी, एकदम डिसिप्लिन, हार्ड वर्किङ विद्यार्थी हाम्रो साइमन राई, जसले नेपाली एसबिआई क्लर्क इक्जाम पास गरेर उसले एसबिआईमा नोकरी पाउन सक्षम बनेका छन्। आज हामी साइमनसँग कुरा गर्नेछौँ। उसले धेरै दुःख गरेको थियो। द्रोणासमा जोइन गरेदेखि धेरैपल्ट उसले अरू इक्जाम्सहरू थुप्रो ट्राई गर्दा गर्दा फाइनल्ली उसले आफ्नो जब एचिभ गर्न सक्षम भएको छ, आफ्नो ड्रिम एचिभ गर्न सक्षम भएको छ। उसको योभन्दा ठुलो अरू के के ड्रिम छ, त्यो पनि हामी डिस्कस गर्नेछौँ। र साइमनलाई द द्रोणासको तर्फबाट धेरै धेरै बधाई छ।
Thank you, sir.
Congratulations, Simon.
Thank you, sir.
अनि साइमन, अहिले जब पाएर कस्तो फिलिङ भइरहेछ तिमीलाई?
एकदम सर, एकदम खुसी लागिरहेछ। आफ्टर लङ टाइम है, धेरै स्ट्रगल थियो। त्यो स्ट्रगल बादमा अब रिजल्ट आउँदा त एकदमै खुसी लागिरहेछ।
साइमन, तिमीले धेरै कोसिस गरेको है। तिमीले जब द्रोणास जोइन गरेको थियो, कुन चाहिँ इयरमा गरेको?
सर, 2022को स्टार्टिङमा।
2022को स्टार्टिङमा तिमीले द्रोणास जोइन गरेर त्यहाँदेखि 23देखि कन्टिन्यू इक्जाम दिइरहेको थियो है। 23मा भन्यो, 24मा दियौ, 25मा दियौ, कन्टिन्यू दिइरहेको थियौ। कतिपल्ट प्रिलिम्स पास हुने, मेन्स पास हुने, मेन्समा नहुने, इन्टरभ्यूमा नहुने है। अन्त त्यस्तो सिचुएसनमा तिमीले यति लामो समयसम्म कसरी यो प्रिपरेसन्सलाई कन्टिन्यू राख्यौ?
सर, मेनली चाहिँ हो एउटा होप। फर्स्ट त म भन्छु होप हो एउटा, अब एक दिन त हुन्छ भन्ने त्यो होपै हो मान्छेको, जुन चाहिँ अघि बढ्ने हो। आज भएन त भोलि हुन्छ, भोलि भएन त पर्सि हुन्छ। त्यो होपले नै अब मेरो डिसिप्लिन र डिटर्मिनेसन्सलाई चाहिँ अघि बढाएछ।
ओके, तिमीले चाहिँ सोचेको थियौ मेरो हुन्छ हुन्छ भनेर तिम्रो कन्टिन्यू।
जब तक अब हुँदैन, म चाहिँ अब तब तक आफूलाई चाहिँ डिसिप्लिन राखेर कन्टिन्यू प्रिपेयर गरिरहेको छु भनेर चाहिँ त्यो चाहिँ मैले ठानिसकेको छु।
ओके, तिमी 2023मा है के के इक्जाम्स दिएको थियौ?
सर, 23मा मोस्टली एसबिआई पिओ छोडेर अलमोस्ट सबै दिएको थिएँ सर।
दिएको थियौ। तिमी प्रिलिम्स त क्वालिफाइड पनि गरेको थियौ?
No sir.
न, 20मा गर्ने है। तिमी लास्ट एक्जाम चाहिँ कुन चाहिँ क्वालिफाइड गरेको थियौ तिम्रो प्रिलिम्सहरू?
प्रिलिम्सहरू सर, लास्ट इयर अलमोस्ट सबै
सबै गरेको थियौ है। ओके, आइबिपिएस पिओ पनि?
हजुर, आइबिपिएस पिओ।
गरेको थियौ, एसबिआई पनि भयो है, आइबिपिएस पनि भयो। अनि त्यति लामोसम्म तिमीले एउटा होप थियो तिमीलाई पास गर्छु भनेर है, त्यो होप थियो, ड्रिम थियो एउटा, म कुनै न कुनै दिन म गभर्मेन्ट जब पाउँछु भनेर एउटा ड्रिम थियो, ब्याङ्किङ सेक्टरमा म जब एचिभ गर्छु भनेर त्यो ड्रिम थियो। यो ड्रिमको पछाडि चाहिँ तिम्रो के कसैको सपोर्ट छ कि के थियो?
मेरो एकदम भन्नुपर्दा मेरो फ्यामिलीहरूले स्ट्रगलिङ मोमेन्टमा एकदम सपोर्ट गर्नुभएको छ, मेरो आमा बाबाले। र यहाँनिर द्रोणासमा पनि मेनली अब कुनै कुरालाई अघि बढाउनुको लागि त एउटा मेन रोड म्याप र स्ट्रेटेजी हो। जबसम्म रोड म्याप र स्ट्रेटेजी पाउँदैन, तब तक त जति मेहनत पनि वेस्टेज हो। र रोड म्याप चाहिँ स्टार्ट मैले द्रोणासबाटै गरेको हो है। यहाँबाट टिचर्सहरूले मलाई रोड म्याप देखाइदिनु भयो, कसरी प्रिपेयर गर्नु, कहाँबाट प्रिपेयर गर्नु, अनि त्यही थ्रुबाट, त्यही बाटोबाट म प्रिपेयर गर्दै गर्दै गएर चाहिँ आज यहाँसम्म आउन सफल भएको छु।
ओके, भनेपछि तिम्रो मेन पछाडि तिम्रो सपोर्ट चाहिँ, फ्यामिली सपोर्ट चाहिँ सधैँ सधैँ एनी सिचुएसनमा है। तिमीलाई जस्तै अब इक्जाम्स दियो, प्रिलिम पास भयो, मेनमा रिजल्ट आएन, त्यति बेला चाहिँ फ्यामिलीहरूबाट चाहिँ हमेसा पुसअप तिमीलाई
एकदम सपोर्ट। सर, एकदम सपोर्ट थियो, कुनै मलाई प्रेसर थिएन। ठिकै छ, योपालि भएन, अर्को पालि ट्राई गर, कुनै पनि प्रेसर चाहिँ दिएन मलाई। त्यही भएर चाहिँ अहिलेसम्म अब यत्रो लामो समयसम्म पनि मैले अब प्रिपेयर गर्नु सकेँ, कन्सिस्टेन्टली प्रिपेयर गर्नु सकेँ। मेरो फ्यामिलीको सबसे ठुलो हात छ सर।
ओके साइमन, भन्दाखेरि तिम्रो अलिकति इन्ट्रोडक्सन्स भन्दा तिमी कहाँदेखि बिलोङ गर्छौ है, तिमीले स्कुल कहाँ गरेको थियौ, कलेज कहाँ गरेको थियौ, घरमा को को हुनुहुन्छ?
सर, मेरो नाम साइमन राई हो र म कालिम्पोङ डिस्ट्रिक्ट जलढकाबाट र मेरो फ्यामिलीमा मेरो आमा बाबा र मेरो दिदी हुनुहुन्छ। र मैले +2 एक्जामिनेसन्स, +2 पास चाहिँ यता कुमुदिनी होम्सबाट गरेको र ग्रेजुएसन्स चाहिँ यता गभर्मेन्ट कलेजबाट सर।
ओके, कालिम्पोङ गभर्मेन्ट कलेजबाट। तिम्रो सब्जेक्ट चाहिँ के थियो कलेजमा?
सर, मैले बिकम अनर्स गरेको सर।
बिकम अनर्स गरेको है। तिमी कमर्स ब्याकग्राउन्डको थियौ?
हजुर।
कालिम्पोङ कलेजबाट। कुन चाहिँ इयरमा तिमीले ग्रेजुएसन
सर, मैले 2021मा मेरो ग्रेजुएसन क्लियर भएको थियो।
ओके, त्यो ग्रेजुएसन क्लियर भएर चाहिँ तिमीले सोच्यौ अब म गभर्मेन्ट जबहरू ट्राई गर्छु भनेर सोचेको थियौ है। त्यति बेला चाहिँ कसैकोबाट आइडिया लिएको थियौ, इन्सपिरेसन्स लिएको थियौ कि होइन म गभर्मेन्ट जब्सको प्रिपरेसन्स गर्छु भनेर कि आफै?
सर, मेरो गाउँमा एकजना दादा हुनुहुन्थ्यो जो गाउँकै स्कुलको प्रिन्सिपल हुनुहुन्छ। उहाँ दाले एक दिन मलाई सल्लाह दिनुभयो, यस्तो यस्तो प्रिपेयर गर्नु, ब्याङ्कको एक्जामिनेसन यस्तो हुन्छ भनेर। त्यही थ्रुबाट चाहिँ मैले द्रोणासको बारेमा चाल पाएँ। अन्त यहाँ द्रोणासमा आएर जोइन गरेँ। मेरो सुरुवात चाहिँ त्यसरी भएको थियो सर।
ए, त्यसमा चाहिँ गाउँमा स्कुलको प्रिन्सिपल सरले है तिमीलाई सजेस्ट गर्नुभयो, you should prepare for the competitive exams, banking एक्जाम्सहरू हुन्छ, एसएससीहरू त्यस्तोहरू भन्नुभयो होला सायद।
हजुर सर।
है, त्यहीँबाट तिमीले इन्सपायर भएर चाहिँ तिमीले एउटा मोटिभेट भएर चाहिँ स्टार्ट गर्यौ है। स्टार्टिङमा यो कम्पिटेटिभ फिल्डमा आउँदाखेरि स्टार्टिङमा चाहिँ के के डिफिकल्टिजहरू चाहिँ तिमीले सामना गर्नु पर्दो रहेछ एज कम्पेयर टु अरू हामी स्कुलमा बोर्डहरूको इक्जाम्स पढ्छौँ र कम्पिटेटिभ इक्जाम्सको पढ्दा चाहिँ के चाहिँ डिफरेन्सेस हुँदो रहेछ?
सर, मेनली चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ अब जस्तो बोर्ड इक्जामहरू पढ्यो, त्यहाँनिर चाहिँ कुनै पनि प्रेसर छैन, कम्पिटिसन छैन, तपाईँ पास गर्यो बस, it's okay. तर कम्पिटिसनमा चाहिँ के हुन्छ भने सर, हामीले कन्सिस्टेन्टली आफूलाई पुस गरेन भने चाहिँ हामी पछाडिन्छ। रेगुलरली कन्सिस्टेन्ट वेमा आफूले आफूलाई पुस गरेर अघि चाहिँ बढाइरहनुपर्छ।
ओके, त्यो चाहिँ मतलब यहाँ चाहिँ के हुन्छ भने तिम्रो अब बोर्ड इक्जाममा त फेल हुने एकदम मिनिमम चान्स हुन्छ।
हजुर।
त्यस्तै यहाँ चाहिँ पास हुने मिनिमम चान्स हुन्छ है। जस्तै बोर्ड इक्जाममा लाखजना स्टुडेन्ट भने 1000जना फेल हुन्छ होला 1 लाखमा।
हजुर।
यहाँ चाहिँ लाखजना स्टुडेन्ट भने 1000जना चाहिँ पास हुन्छ, मतलब बेसी पनि हो। लगभग आइबिपिएसहरू एक सालमा कति दिन्छ होला? एसबिआई आइबिपिएसहरू लगभग तिम्रो मोर देन 10 लाक्सहरूले दिन्छ होला अल ओभर इन्डियामा।
ओभरअल 10 लाख।
त्यसमा 10,000हरू भ्याकेन्सिजहरू हुन्छ सब मिलाएर है। कस्तो न त्यस्तै हो, अब लाखमा 100जना या 1000जना चाहिँ सेलेक्सन हुन्छ, अरू सबै फेल हुन्छ। मेन त्यो क्याटेगोरीमा चाहिँ आउनु पऱ्यो, 1 लाखमा या 10 लाखमा 1000 या 5000को ऱ्याङ्कभित्र चाहिँ आउनु, पास हुनु चाहिँ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा। त्यसको लागि चाहिँ
एकदम सर, त्यसको लागि चाहिँ हामीले अब एकदम कन्सिस्टेन्टली प्रिपेयर गर्नु पऱ्यो, पर्सिभिरेन्स हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो। मेन चाहिँ सर, मैले जुन चाहिँ एक्जामिनेसन दिएँ यत्रो सालमा, त्यसमा मलाई मेन रोल चाहिँ लागेको छ पेसेन्स, पर्सिभिरेन्स।
तिमीले कहिले पनि लागेन, 2 साल भइसक्यो, 3 साल भइसक्यो, हुँदैन रहेछ, अब म छोडिदिनु पर्यो, अर्कोपट्टि ट्राई गर्नुपर्छ भनेर त्यस्तो फिल भयो?
सर, अब एज अ अब ह्युमन नेचरै हो त्यो त, अलिकति अब आफूलाई लो फिल हुन्छ हुन्छ। तर मैले अब आफ्नो जुन चाहिँ डिटर्मिनेसन्स लिएको थिएँ, त्यसले चाहिँ मलाई हमेसा पुस गरिरह्यो, होइन, गर्नु सक्छस्, you can do it, होइन, एक दिन आउँछ। सो त्यसलाई नै सर लिएर मैले चाहिँ एकदम डिटरमाइन्ड भएर चाहिँ अघि बढिरहेँ सर।
त्यही भएर त आज यहाँ छौ है।
हजुर सर।
त्यो बिचमा छोडेको भए, त्यत्रो माथि पिक पुगेर छोडेको भए त आज यहाँ हुन्थेनौ नि तिमी।
हजुर सर।
त्यो तिम्रो जुन चाहिँ तिम्रो हार्डवर्क छ, तिम्रो पेसेन्स छ है, त्यसको लागि त हामी एकदमै प्राउड छौँ।
हजुर। Thank you, sir.
Entire family of Drona's proud छ है। सिमन राईले बहुत कोसिस गरे, बहुत मक टेस्टहरू पनि रेगुलर बेसिसमा दिने, सरहरूलाई सोधिरहने, यस्तो भएन, उस्तो भएन, कसरी गर्नुपर्छ भनेर। त्यो हमेसा जिज्ञासा हुन्थ्यो नि त है?
हजुर सर।
क्लासेसतिर।
हजुर सर।
अनि तिमीले यो अब कम्पिटेटिभ इक्जाम्सको लागि भन्दाखेरि ब्याङ्किङ इक्जाम्सको लागि म्याथ्सहरूको चाहिँ जुन चाहिँ क्यालकुलेसन्सहरू चाहिँ कसरी तिमीले प्र्याक्टिस गर्यौ?
सर, युजली म्याथ्सको चाहिँ अब सुरु हुन्छ, ब्याङ्कमा त प्रिलिम्स फर्स्ट हेर्नुपर्दा अलिकति बेसिक म्याथ्सको जुन चाहिँ क्यालकुलेसन छ, स्विट म्याथ्सको, त्यसको रोल छ। त्यसको लागि चाहिँ मैले टेबल्स गरेको थिएँ सर। टेबल्स कस्तो टाइपको भने सर, 30सम्मको टेबल मैले यादै गरेको थिएँ सर। अब जस्तो अचानकमा कुनै नम्बरको क्यालकुलेसन पनि मलाई आउँथ्यो। अन्त त्यसको बादमा सर अरू क्यालकुलेसन्सहरू गर्दा बेसिक एडिसन, सब्ट्र्याक्सन्सहरू आफै 30 मिनट्स गर्थेँ म, होइन, स्टार्टिङको अब डेको स्टार्टिङमा। आफ्टर that अनि बेसिक अर्थमेटिक्सहरू स्टार्टिङमा मैले बेसिक यहाँ द्रोणासमा पनि गरेँ। अन्त फर्दर मैले प्रिपरेसन्सहरू त मकहरूबाट गरेँ, होइन सर। अन्त बेसिक क्लियर गरेर चाहिँ मैले मक टेस्टमा चाहिँ मेनली फोकस गरेँ सर। मक टेस्ट, जति मक टेस्ट लाग्यो त्यति different types of varieties of questions face गर्छ र त्यही क्वेसन्स फेस गरेर चाहिँ इक्जाममा हामीलाई त्यो भेराइटिज अफ क्वेसन्स फेस गरेकोले गर्दा चाहिँ बहुत सजिलो पर्छ सर।
ब्याङ्किङ इक्जाममा अलिकति स्पिड म्याटर गर्छ नि है?
हजुर सर।
अन्त क्यालकुलेसन्समा तिमीले भन्यौ, एउटा त स्पिड पढ्न तिमीले के 30सम्मको मल्टिप्लाई पुरा याद गरेको थियौ, अरू के क्युब रुट?
अरू sir, cube root, square root त म्यान्डेटरी हो सर।
म्यान्डेटरी याद गरेको है?
50सम्म स्क्वायर रुट र 20सम्म क्युब रुट म्यान्डेटरी हो सर।
म्यान्डेटरी है। नभए चाहिँ त्यो लिमिटेड टाइममा त्यत्रो क्वेसन्स एटेम्प्ट गर्नु चाहिँ पाउँदैन मेनली।
मेनली सर, मेन्समा त टाइम अलिकति भए पनि मिल्छ, तर प्रीमा चाहिँ सर हजुर, एकदम बेसी हुन्छ।
प्रिलिममा कट अफ पनि त बेसी हुन्छ है। त्यसको लागि चाहिँ स्पिड चाहिँ एकदमै स्पिड चाहिँ तिमीले यसरी अरू के के गर्यौ तिमीले?
स्पिड चाहिँ एकदम म्याटर गर्छ।
क्युब रुट, स्क्वायर रुट भयो, अन्त प्र्याक्टिसहरू चाहिँ कतिको गर्थ्यौ स्पिड बढाउनुलाई चाहिँ?
सर। स्पिड बढाउनलाई युजली सर अब म माइन्ड क्यालकुलेसन्सहरू गर्थेँ। प्लस सर, एउटा मोबाइलमा एप आउँछ, जति बेला फ्री टाइम पाउँथेँ त्यति बेला चाहिँ म जस्ट अब त्यो क्यालकुलेसन्स गरिबस्थेँ, त्यो गेमकै रूपमा लिएर फ्री टाइम्समा गरिबस्थेँ सर। त्यसले गर्दा मेरो स्पिड चाहिँ इन्हेन्स भएको थियो सर, त्यही
है। कति मतलब तिमीले कति चाहिँ प्र्याक्टिस गर्छौ म्याथमेटिक्स चाहिँ दिनमा?
म्याथमेटिक्स सर, म usually 2.5 hours to 3 hours.
Every day गर्थ्यौ है तिमीले? जब तिम्रो प्रिपरेसन पिक स्टेजमा थियो त्यति बेला चाहिँ स्पिड बढाउनु चाहिँ तिमीले 2 घन्टा चाहिँ मिनिमम गर्थ्यौ एभ्री डे है?
त्यति बेला। मिनिमम 2 गर्थेँ सर।
अन्त यो म्याथमेटिक्स छोडेर तिमीले रिजनिङ एउटा मजा पनि आउँछ गर्नु है ब्याङ्किङ इक्जाम्समा। रिजनिङ चाहिँ तिमीलाई कस्तो लाग्छ सब्जेक्ट?
सर, रिजनिङ चाहिँ मेरो एउटा स्ट्रङ पोइन्ट पनि हो रिजनिङ। र रिजनिङ चाहिँ अब हामीले क्लास 11 12मा नपढेको कुराहरू, बेसिक क्लासेसहरू नपढेको, एकदमै नयाँ हो। नयाँ नयाँमा चाहिँ अलिकति कम्प्लिकेटेड लाग्थ्यो, तर जति गर्दै गयो, पजल्सहरू गर्दै गयो, त्यति इन्ट्रेस्ट आउँदै जाने। अब पजल्सहरू बनाउनु बसेपछि त्यो टाइम गएकै चाल नपाउने। र रिजनिङमा चाहिँ मलाई पुरा इन्ट्रेस्ट लाग्थ्यो र मेरो स्ट्रङ पोइन्ट पनि रिजनिङै थियो सर।
ओके, तिमी रिजनिङमा चाहिँ म्याक्सिमम् कुन चाहिँ च्याप्टर्सहरूलाई चाहिँ ज्यादा ध्यान दिन्थ्यौ यो इक्जाम क्र्याक गर्नुको लागि चाहिँ?
सर, मेनली ब्याङ्किङमा त पजल्स हो, पजल्सको वेटेज पुरा छ र मोस्टली चाहिँ मैले सर पजल्सलाई नै फोकस गर्थेँ।
सिटिङ एरेन्जमेन्ट है?
पजल्स एन्ड सिटिङ एरेन्जमेन्टलाई नै फोकस गरेर चाहिँ मार्क्सहरूलाई इन्हेन्स गरेँ सर।
मेन्समा कतिवटा जस्तो पजल थाहा छ तिमीलाई?
मेन्समा Puzzle and sitting arrangement मेरो मिनिमम सर 3 से 4वटा त आउँछ सर।
Puzzle and sitting arrangement. कतिवटा मिलायो तिमीले?
मैले सर लास्ट इयर आइबिपिएस पिओमा मैले पजल्स मिलाएको थिएँ, तिनवटा सर पजल्स मिलाएको थिएँ, अरू मिसलेनियस गरेको थिएँ।
त्यो टाइममा, त्यति सर्ट टाइममा तिनवटा मिलाउनु सक्यो तिमीले है?
हजुर सर।
ओके, त्यसको लागि चाहिँ तिमीले एभ्री विक, एभ्री डे पजलहरू प्र्याक्टिस गर्थ्यौ। त्यो छोडेर तिमीले लजिकल रिजनिङ्सहरू गऱ्यौ कि?
सर, लजिकल रिजनिङ भन्दा सर क्रिटिकल रिजनिङ चाहिँ म अलिकति अभोइडै गर्थेँ। त्यसमा चाहिँ अलिकति नेगेटिभ मार्किङको चान्सेस हुन्छ र म अरू मिसलेनियस रिजनिङहरू चाहिँ सबै गर्थेँ सर। मोस्टली जति टाइम बाउन्डमा आउँछ त्यो चाहिँ सबै गर्थेँ सर।
प्रिलिम्समा चाहिँ इनइक्वालिटी र सिलग्स पनि आउँछ कोही बेला है, त्यसले चाहिँ निकै मार्क्सहरू।
हजुर सर, त्यसले चाहिँ मार्क्स निकै इन्हेन्स गराउँछ। फर्स्ट मेरो स्ट्राटेजी के थियो अरे इक्जाममा, पहिला जति पनि सिलग्स भयो, इनइक्वालिटी भयो, उनीहरू गर्ने, अन्त लास्टमा चाहिँ पजल्समा स्विच हुने सर।
ओके, पहिला अब 10 मार्क्सको आयो भने त्यहाँबाट है 10मा 10 आउने चान्सेस भइहाल्छ, त्यहाँदेखि छिटो हुन्छ नि त।
हजुर।
सिलग्स गर्छ।
कन्फिडेन्स बुस्टअप गर्छ सर त्यो।
त्यो 10 आएपछि त अरू मिलाउने छ यता सिटिङ एरेन्जमेन्टहरू भयो, यता ब्लड रिलेसन्स, डिरेक्सन, 1-2 मार्क्स, 1-2 मार्क्स, कोडिङ डिकोडिङ गरेर 15 मार्क्सहरू त भइहाल्यो।
हजुर।
त्यहाँदेखि चाहिँ दुईवटा तिनवटा पजल मिलायो भने चाहिँ त्यहाँदेखि चाहिँ रिजनिङ त सेक्योर भइहाल्छ है।
सेक्योर भइहाल्छ, हजुर सर।
इङ्ग्लिस है, ब्याङ्कको इङ्ग्लिस भन्छ नि, अलिक very difficult as compare to SSC या अरू इक्जाम्स वगेरा। केमा कस्तो चाहिँ डिफरेन्स हुन्छ ब्याङ्कको इङ्ग्लिस चाहिँ as compare to other exams?
Mainly sir, English चाहिँ अब मैले एसएससी इक्जाम त दिएको छुइनँ, तर मेनली सुन्दामा एसएससीमा ग्रामेटिकल पोर्सन्स चाहिँ ज्यादा आउँछ अरे, तर ब्याङ्कमा चाहिँ एकदम ग्रामेटिकल पोर्सन कम आउँछ। तपाईँको मेनली जति पनि क्वेसन आउँछ रिडिङ बेसमा आउँछ। अन्त रिडिङलाई चाहिँ एकदम फोकस गर्नुपर्छ सर। मैले रिडिङमा चाहिँ the Hindu editorials regularly follow गर्थेँ। अनि भोक्याबलाई पनि रेगुलरली रिड चाहिँ गरिबस्थेँ। त्यसले मेरो इङ्ग्लिस चाहिँ स्ट्रङ भएको छ।
किनभने त्यो टाइम कम्ती हुन्छ, प्यासेज फेरि कति लामो हुन्छ, स्क्रिनमा पढ्नुपर्छ है।
हजुर सर।
कतिको डिफिकल्टी हुन्छ त्यो स्टार्टिङमा चाहिँ रिडिङ कम्प्रिहेन्सन स्टार्ट गर्दा चाहिँ कसरी स्टार्ट गर्नु जो नयाँ स्टुडेन्ट्सहरू छ उनीहरूले चाहिँ?
नयाँ स्टुडेन्ट्सहरूले सर, जसको चाहिँ अब इङ्ग्लिस अन एन एभरेज छ, उसले त हिन्दूबाट सुरु गर्दा भयो। जस्तै कि मेरो इङ्ग्लिस विक थियो सर, एकदम विक थियो। मैले स्टार्टिङमा मक दिँदाखेरि मेरो इङ्ग्लिसमा 2-3 मार्क्स आउँथ्यो। अन्त त्यति बेला चाहिँ मैले के गरेँ भने मैले सुरुवात गरेँ सिम्पल नोभलबाट स्टार्ट गरेँ रिडिङ गर्नु। सिम्पल नोभलबाट अलिकति मलाई रिडिङको जुन चाहिँ हेबिट बसेपछि चाहिँ मैले हिन्दूमा स्विच गरेँ।
हेबिट।
हिन्दू पनि फर्स्ट अफ अल मैले डिरेक्ट रिड गरिनँ, कतिवटा क्लासेसहरू फलो गरेँ। अन्त आफ्टर that चाहिँ मलाई जति बेला हिन्दूमा अलिक कम्फर्टेबल हुन्छ, त्यहाँदेखिको चाहिँ आफै बुझोस् नबुझोस् आफै पढेर जति पनि कम्प्रिहेन्सन हुन्छ त्यसको कम्प्रिहेन्सन चाहिँ म समरी आफै खुद से पनि लेख्ने गर्थेँ। त्यसरी चाहिँ मेरो इङ्ग्लिस चाहिँ इम्प्रुभ भएको थियो सर।
तिम्रो पहिला स्टार्टिङमा 1-2 मार्क्स, 3 मार्क्स मात्रै आउँथ्यो है?
हजुर सर।
अन्त लास्टमा तिमीले the Hindu basic नोभलहरू पढ्यो, रिडिङ डेली हेबिट्स बनायो, त्यही गरेर तिमीले इङ्ग्लिसमा चाहिँ इम्प्रुभ गरायो। अहिले त सजिलै लाग्छ होला इङ्ग्लिस?
हजुर सर, डुएबलै हुन्छ सर।
मतलब डुएबल हुन्छ?
अन्त मोस्ट है, जो चाहिँ अब प्रेडिक्ट गर्नु नसक्ने ब्याङ्किङ इक्जाममा चाहिँ banking awareness and current affairs।
हजुर sir, banking awareness current affairs त एकदम अनप्रिडिक्टेबल हो सर। युजली मेरो पनि ब्याङ्किङ अवेरनेस र करेन्ट अफेयर्स चाहिँ एकदम विकेस्ट पोइन्ट हो सर भन्नुपर्दा। सम अफ the इक्जामिनेसन्सहरू मेरो
मैले सुनेको थिएँ तिमीले है, आइबिपिएस पिओ दिएर तिमीले म्याथ, रिजनिङ, इङ्ग्लिस सबैको सेक्सनल क्लियर गरेर पनि, टोटल कटअफ पनि क्लियर गर्दा पनि, तर जिएसमा सेक्सनल कटअफमा रोकिएको।
हजुर सर, जिएस अलिकति, हजुर सर, सेक्सनलले रोकिएको थियो।
Banking awareness मा।
अरू अलमोस्ट अरू ठिकै भएको थियो। अलिकति जिएसमा अलिकति मार्क्स मैले बुस्ट गरेको भए चाहिँ मेरो ओभरअल राम्रो हुन्थ्यो सर।
ओके, अन्त यो सेकेन्ड टाइम जब तिमीले योपालि चाहिँ जिएस जसरी त इम्प्रुभ गर्यो तिम्रो मार्क्स राम्रो आयो होइन, त्यसको लागि कसरी गर्यौ तिमीले?
सर, जो पनि जिएसमा, मलाई चाहिँ के लाग्छ भने जो पनि जिएसमा जुन चाहिँ जिए जुन चाहिँ छ, जेनरल अवेरनेस, त्यसमा चाहिँ सर, जसको पनि स्ट्रङ पोइन्ट छ उसलाई त अब भन्नै परेन, उसलाई त प्रिपेयर गरिहाल्छ।
ब्याङ्किङ अवेरनेस भनौँ है,
र जसको पनि विक छ जिए, बुझ्दैन, उसले चाहिँ रेगुलरली क्लासेस फलो गर्नुपर्छ, जुन चाहिँले चाहिँ हामीलाई आइडिया दिन्छ कुन चाहिँ पढ्नुपर्ने, कुन चाहिँ लिभ गर्नुपर्ने। रेगुलरली त्यहाँबाट क्लासेस फलो गर्यो अनि त्यसलाई रिभाइज गर्यो, त्यो नै इनफ हुन्छ एउटा मिडियम मार्क्स ल्याउनुको लागि। हाई मार्क्स ल्याउनुको लागि सर एक्स्ट्रा पिडिएफहरू पनि फलोअप गर्नुपर्छ सर।
रेगुलर जो हाम्रो जस्तै द्रोणाज पनि हुन्छ, डेली करेन्ट अफेयर्स हुन्छ 9 बजी होइन?
हजुर सर।
एभ्री डे रेगुलर पढ्यो, त्यहाँबाट इम्पोर्टेन्सहरू लेख्यो, एभ्री डे लेख्यो भने त्यसले नै भइहाल्छ है?
हजुर, इनफ छ सर, त्यसले नै
इनफ। मतलब त्यसले चाहिँ मतलब एक कट अफ भन्दा अलिकति बेसी मार्क्स
हजुर सर, एकदम गुड मार्क्स चाहिँ आउँछ।
गुड मार्क्स आउँछ। अझै अब फुल मार्क्स अब एराउन्ड अब तिम्रो 40-50%देखि माथि 70-80 ल्याउनु पर्यो भने चाहिँ निकै पिडिएफहरू पढ्नुपर्छ।
डेप्थमा पढ्नुपर्छ।
न्युज पेपरले पनि धेरै हेल्प हुन्छ है। तिमीले जस्तै द हिन्दू पढेको छौ, त्यसले पनि अलिकति त हेल्प हुन्छ।
हजुर। हजुर।
दुइटैमा हेल्प हुन्छ, इङ्ग्लिस कम्प्रिहेन्सन, रिडिङ कम्प्रिहेन्सनसँगै ब्याङ्किङ अवेरनेसमा पनि हेल्प हुन्छ है। अन्त सेक्सनल मक टेस्टमा फोकस गर्थ्यौ, फुल मक टेस्टमा फोकस गर्थ्यौ?
म मेनली त सर फुल मक टेस्टै दिन्थेँ म। मैले जुन चाहिँ आइबिपिएस पिओको प्रिपरेसन्सको टाइममा, पिओ हुनुभन्दा म एकदम फुल मक्स दुईवटा तिनवटा, दुईवटा तिनवटा चाहिँ दिन्थेँ सर म।
ओके, प्रिलिम्सको अगाडिदेखि मेन्सको दिन्थ्यौ कि प्रिलिम्स अगाडि मात्रै मेन्सको दिन्थ्यौ तिमीले?
सर, म मेन्सलाई पनि फोकस त गर्थेँ सर। मेन्सलाई चाहिँ कस्तो टाइपले ह्यान्डल गर्थेँ भने, फर्स्टमा त म प्रिलिम्सलाई मजाले फोकस गर्थेँ। प्रिलिम्सको तपाईँ 70-80% कम्प्लिट भयो र मक टेस्टमा मेरो 70 पर्सेन्टाइलभन्दा माथि आउनु थालेपछि चाहिँ मेन्सलाई पनि मैले क्लासेसहरू गर्दै र प्लस मकमा जुन चाहिँ मक डाइरेक्ट मक नदिएर सबमिट गरेर चाहिँ जति पनि क्वेसन छ त्यसलाई सल्भ गर्थेँ सर म।
Okay, okay.
त्यसरी चाहिँ मैले
स्टार्टिङमा चाहिँ त्यसरी गर्थेँ है। जस्तै तिमीले मक क्वेसन्स खोल्यौ, त्यो टोटल सबमिट गरेको छ, जतिवटा गरेको छ सबमिट गर्यो, त्यहाँदेखि फेरि त्यसलाई आरामले टाइम निकालेर सल्भ गर्थ्यो र एनालाइसिस गरेर तिमीले गरेको थियौ है।
हजुर सर।
अरू पढ्दाखेरि तिमीले बुक्सहरू फलो गर्थ्यौ कि गर्दैनौ त्यस्तो?
म सर युजली बुक्स त फलो गर्थिनँ, म सबै अनलाइनै गर्थेँ मोस्टली सर।
अनलाइनै गर्थ्यौ, मक टेस्टहरू सबै अनलाइनै गर्थ्यौ तिमीले है। अफलाइन मक टेस्ट त द्रोणाजमा गर्थ्यौ?
अफलाइन मक टेस्ट मैले सर दिएको थिएँ। सुरुवात सुरुवातमा मैले आरआरबी पिओ, आइबिपिएस पिओहरूको धेरै मक टेस्टहरू दिएको थिएँ सर।
त्यहाँदेखि चाहिँ तिमी अफलाइनले पनि त धेरै हेल्प हुन्छ फर्स्ट स्टार्टिङ गर्नुको लागि त है।
हजुर सर, मेन चाहिँ अफलाइनको रोल चाहिँ के हो भने हामीलाई एउटा इन्भाइरोमेन्ट दिन्छ, जुन चाहिँ अनलाइनमा हुँदैन सर। अनलाइनमा चाहिँ त्यो पढ्यो पढ्यो, पढेन पढेन। र अफलाइनमा चाहिँ के हुन्छ भने मेन एडभान्टेज टिचर्सहरू कोर्डियल हुन्छ, टिचर्सहरूसँग मजाले बात गर्नु सक्छ, केमा प्रब्लम छ सेयर गर्नु सक्छ र उनीहरूले
बेस चाहिँ स्ट्रङ गर्नुको लागि चाहिँ धेरै हेल्प हुन्छ है।
हजुर।
किनभने इन्स्टेन्ट डाउट सोध्नु सक्छ नि त।
हजुर, इन्स्टेन्ट।
त्यसको बेस स्ट्रङ भयो, त्यहाँदेखि चाहिँ आफ्नो स्पिड बढाउनु लागि, आफ्नो अझै स्टडीलाई एनहान्स गर्नु लागि चाहिँ त्यहाँदेखि चाहिँ अनलाइनमा अलिकति सिफ्ट गर्दा हुन्छ। बेस स्ट्रङ चाहिँ अफलाइनबाटै गरेको थियौ है तिमीले?
बेस स्ट्रङ र हेबिचुअल, स्टडीको हेबिचुअल चाहिँ एउटा कम्पिटिसन पनि देख्छ अफलाइनमा, आफ्नै साथीहरू हुन्छ धेरैजना होइन, त्यसले एउटा माहौल पनि क्रिएट गरिदिन्छ र त्यही अफलाइनले चाहिँ त्यसरी मलाई हेल्प गरेको थियो सर।
ओके। तिम्रो स्टडी टाइम चाहिँ के हुन्थ्यो? डेमा हुन्थ्यो कि इभिनिङमा हुन्थ्यो कि नाइटमा बेसी हुन्थ्यो?
सर, म मेनली त सुरुवात, स्टार्टिङ फेजमा म त मेनली नाइटमा स्टडी गर्थेँ सर। ओके। नाइटमा मेबी 2 AM तक म स्टडी गर्थेँ। स्टार्टिङ फेजमा सर मेनली म चाहिँ नाइटमा स्टडी गर्नु चाहिँ प्रिफर गर्थेँ सर।
ओके। नाइटमा अलिक कन्सन्ट्रेसन ज्यादा हुन्छ।
हजुर, कन्सन्ट्रेसन।
त्यो पछि पछि चाहिँ त्यहाँदेखि फेरि?
हजुर, पछि पछि चाहिँ अलिकति मेरो अब बेस पनि बन्यो र अब मक टेस्टहरूमा स्विच गरेपछि चाहिँ सर मैले एउटा प्रपर टाइमिङ सेड्युल बनाएको थिएँ सर।
ओके। सेड्युल रिभिल गर्न सक्छ भने तिमीले कस्तो प्रकारको थियो?
सर, मेनली म स्टार्टिङ गर्थेँ 8 बजीदेखि। 8देखि म मेनली स्टडी गर्थेँ 1सम्म सर। आफ्टर 1 चाहिँ तपाईँको लन्च गऱ्यो, त्यहाँदेखि आफ्टर 1देखि 2सम्म ग्याप लियो। त्यहाँदेखि 2देखि सर मेनली 5 टु 6 पढ्यो, त्यहाँदेखिको फेरि एउटा ग्याप लिएर चाहिँ त्यहाँदेखि उता चाहिँ 10सम्म चाहिँ पढ्छ सर।
ओके, तिमी जब तिम्रो मेन्स है, तिम्रो बेसिक त स्ट्रङ भइहाल्यो, त्यो मेन्सको लागि नै प्रिपरेसन्स गर्न थाल्यो। तिमी कहाँ जलढका बसेरै प्रिपरेसन्स गर्दै थियो कि तिमी सिलगढीमा बसेर प्रिपरेसन?
सिलगढीमै थियो सर। म सिलगढीमै यहाँ बसेर प्रिपेयर गरेको सर। मैले सबै यहीँ बसेर प्रिपेयर गरेँ, यहीँ बसेर इक्जामहरू पनि दिएको सर।
ओके, लास्ट तिमीले जुन चाहिँ यो एसबिआई जुन चाहिँ इक्जाम पास गर्यो, त्यो सिलगढीमै बसेर प्रिपरेसन्स गर्दै थियो है।
हजुर सर, सिलगढीमै।
अनि तिम्रो अब लोकल एरिया है जलढका है?
हजुर सर।
जलढकामा पनि अहिले त धेरै नानीहरू धेरै उयो भएको छ नि त, एडभान्स भएको छ, थुप्रोले कम्पिटेटिभ एक्जाम्सहरू गर्दैछ है।
हजुर सर।
त्यहाँ अहिले कस्तो छ इन्भाइरोमेन्ट, स्टडीको इन्भाइरोमेन्ट चाहिँ?
स्टडीको इन्भाइरोमेन्ट चाहिँ सर अहिले त धेरै नै परिवर्तन आइसकेको छ। मोस्टली इन्टरनेटको बुमले गर्दाखेरि धेरैलाई आइडिया पनि भइसकेको छ कुन चाहिँ फिल्डमा जानुपर्ने, कसरी प्रिपेयर गर्नुपर्ने। र हाम्रो टाइममा भन्दा सर अहिले एकदमै धेरै एडभान्सै भइसकेको छ सर।
है। तैपनि कतिजना अब है यो फिल्डमा आउन चाहन्छ, उनीहरूलाई थाहा छैन। स्टिल कतिजना क्लास 11, 12, 10, 12हरू पढिरहेको छ नानीहरू, उनीहरूलाई स्टिल थाहा छैन कि के गर्नु, कसो गर्नु। उनीहरूले सोचेको पनि छैन अब म क्लास 12 पछाडि के गर्नुपर्छ होला है, कलेज गऱ्यो भने के हुन्छ, कम्पिटेटिभ एक्जाम्स कसरी गर्छ। त्यस्तो नानीहरूलाई तिमी के भन्न चाहन्छौ विशेष गरी?
सर, मेनली अब मैले जुन फिल्डमा मैले अब सक्सेस एचिभ गरेको छु, म त्यो बारेमा त बोल्न सक्छु। मलाई सबैको त आइडिया छैन सर, र म जुन मेरो आइडिया छ त्यो अनुसार चाहिँ सर, जसले पनि कम्पिटेटिभ फिल्डमा प्रिपेयर गर्नु चाहन्छ भने चाहिँ उहाँहरूले चाहिँ कलेज लेभलदेखि नै फोकस गर्दा हुन्छ सर। मतलब टोटल डिप नगरेर स्टार्टिङको कलेजदेखि फोकस गर्दा हुन्छ।
प्र्याक्टिसहरू गर्दा है।
र जब ग्रेजुएसन हुन्छ, फर्स्ट एटेम्पटमा नै निकाल्ने चाहिँ धेरै सम्भावना छ सर, त्यसरी प्रिपेयर गऱ्यो भने चाहिँ सर।
भनेपछि अहिले त धेरै इन्टरनेटको सुविधा छ है।
हजुर सर।
धेरै बुक्सहरू एभाइलेबल छ, कलेजदेखि नै प्रिपरेसन्स गर्दै गर्दै नै अलिक आइडिया चाहिँ लियो भने चाहिँ पछि चाहिँ त्यो बेसी टाइम लाग्न सक्दैन। अनि जो नानीहरू सोचिरहेको छ पढेर काम पाउँदैन है, त्यस्तो नानीहरूको लागि इक्जाम्पल त सिमन जस्तो थुप्रो छ, सिमन राई है। त्यस्तो भएर योभन्दा अगाडि पनि हाम्रो द्रोणासबाटै तपाईँले डेली पोडकास्टहरू हेर्नुहुँदैछ, थुप्रो नानीहरूले every day we produce our success student in front of you। थुप्रोले पास गरिसकेको छ है, काम पाउँछ, तर कतिले छिटो पाउँछ, कतिले ढिलो पाउँछ। सिमनले अब त्यत्रो 3 साल इक्जाम्स दिएको कन्टिन्यू, कतिमा अब प्रिलिम्समा भएन, फर्स्टमादेखि प्रिलिम्स पास हुन थालेदेखि मेन्समा भएन, फेरि थ्रीदेखि स्टार्ट गर्नु पऱ्यो, फेरि प्रिलिम्स दिनु पऱ्यो, फेरि मेन्स दिनु पऱ्यो। उसले लगभग 10-15वटा ब्याङ्किङ इक्जाम दिएर फाइनल्ली यति दुःख गरेर फाइनल्ली उसले जब सेक्योर गर्यो भने तपाईँहरूले पनि कोसिस गर्नुहोस् है, कुनै न कुनै फिल्डमा तपाईँले पनि पाउनुहुनेछ। थुप्रो फिल्ड छ, जिडीदेखि लिएर आइबीको सेक्युरिटी एसिस्टेन्ट, डब्लुबिपी कन्स्टेबल, पञ्चायतको इक्जाम्सहरू आएको छ, सेन्ट्रलमा एमटिएस छ, त्यहाँदेखि तपाईँको सिपिओ छ, त्यहाँदेखि ब्याङ्क पिओ, ब्याङ्क क्लर्कदेखि अझै ठुलो आरबिआई भयो है, इन्सुरेन्स भयो, त्यहाँदेखि सिभिल सर्भिसहरू थुप्रो छ, थुप्रो छ नि त।
हजुर सर।
अपर्च्युनिटी छ, यसलाई युज गर्नुहोस्। टाइमले तपाईँलाई पर्खिँदैन, तपाईँ टाइमको पछि भाग्नुपर्छ र कोसिस गर्नुहोस्। साइमनको पनि एउटा सानो ड्रिम त एचिभ भयो, अझै उसको के ड्रिम छ, अझै ठुलो ड्रिम होला?
हजुर सर, अब फर्दर प्रिपरेसन म कन्टिन्यू गर्छु र यो साल पनि म पिओहरूलाई फोकस गर्छु sir, SBI PO.
SBI PO and IBPS PO, तिम्रो योपालि 2026को फर्म भरिसकेको छौ?
हजुर सर। हजुर सर, भरिसकेको छ सर। एसबिआई पिओको त भरिसकेको छ, आइबिपिएस पिओको त हिजोदेखि
जस्ट आयो है। योपालि भ्याकेन्सिज पनि राम्रो छ, जो फ्रेसर्सहरू छ उनीहरूको लागि नै फाइदा छ।
हजुर सर।
लास्ट इयर भन्दा अलमोस्ट डबल भ्याकेन्सी छ योपालि है। So lastly, finally, what you want to say to your family and the Dronas?
Sir, first of all द्रोणासलाई म धेरै धेरै धन्यवाद दिँदछु, किनकि सर मेरो स्टार्टिङ फेजै त यहीँबाट सुरु भएको हो र जसरी टिचर्सहरूले गाइड गर्नुभयो, जस्तो इङ्ग्लिसमा आलोक सरले, रिजनिङमा सुभाषिस सरले, उहाँ सरहरूले गर्दा नै म अहिलेसम्म यहाँनिर उपस्थित भएको छु सर। यो सक्सेसमा म द्रोणाजलाई धेरै धेरै धन्यवाद दिँदछु।
ओके, अनि यो फ्यामिली, आमा बाबालाई के भन्नु
सर, मेरो आमा बाबा त मेरो मेन इन्सपिरेसनै मेरो आमा बाबा हो। उहाँबाट नै अब एउटा मोटिभेसन्स आउँथ्यो है, र सपोर्ट गर्नुहुन्थ्यो मलाई। र मेरो सबसेभन्दा अब मेन सपोर्टर्स चाहिँ मेरो आमा बाबा हो। मेरो आमा बाबा नभएको भए म यहाँ हुने पनि थिइनँ र यसरी प्रिपेयर गरिरहेको पनि हुन्थिनँ र यसरी सक्सेस पनि हुन्छ। र मेरो आमा बाबाको लागि चाहिँ मैले धेरै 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 धन्यवाद दिन्छु। जति नै अब thank you भने पनि कम छ sir.
Okay, thank you so much.
Thank you.
All the best for your future.
Thank you, sir.
Best wishes.
Thank you, sir.